नमस्कार, म पुष्प राई, मेरो घर चाहिँ इलाम हो अनि हालै चाहिँ म मोरङ पथरी बस्दै आइरहेको छु। म्युजिक सिकिरहेको हो अनि प्लस थिएटर पनि गरिरहेको छु। सम्राट अनिरुद्धसँग राजकुमारी चन्द्रिकाको स्वयंवर गराई मित्रतालाई सम्बन्धमा रूपान्तरण गर्न चाहन्छु। म्युजिक पनि गर्छु थिएटर नाटकको लागि। म चाहिँ म्युजिकले गर्दा थिएटर पुगेको हो र सिक्ने कुरामा किन पछि हट्ने भन्ने लागेर मात्रै थिएटर गरेको र मलाई थिएटर राम्रो पनि लाग्छ। अरू कतैतिर अडिसनै दिइनँ मैले, प्रिपेयर गरेँ गरेँ अनि अहिले डाइरेक्ट सिजन 6मा जुर्यो भनौँ न।
ओके,
अनि कुन गीत लिएर आउनु भएको छ आज?
रक्तिम अधर।
हस्।
तपाईँले यो गीत चाहिँ किन छान्नु भएको?
मलाई एकदमै मनपर्ने गीत हो।
अनि
मैले फेरि यही क्वेसन तपाईँलाई मात्र किन सोधेँ थाहा छ?
उहाँ पनि टिचर हो नि त, टिचर हो नि त, त्यही भएर
मलाई पनि बोल्नु दिनु नि, बस्नु न तेरिका। तपाईँ बोल्दा म कहिले बोल्छु? कहिले बोल्छु?
बोल्छ हो, सबैजना बोल्छ एकअर्कासँग। ओ my God, ल किप क्वाइट, ल
हो नि, एकछिन झगडा गरौँ त ल। म कहिले बोल्छु?
झगडा।
क्वेसन आज फर्स्ट टाइम सोधेँ किनभने यो गीत पनि मलाई एकदम मनपर्ने हो, त्यही भएर जस्ट यति हो कुरा।
Thank you.
Okay fine, गाउनुहोस्।
रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ, कालो नयन छ तिम्रो, गाजल नलाए हुन्छ। रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ, कालो नयन छ तिम्रो, गाजल नलाए हुन्छ। रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ। चाँदी माथिको स्वर्ण तिम्रो मुहारको कान्ति, चाँदी माथिको स्वर्ण तिम्रो मुहारको कान्ति, उसै त राम्री छौ तिमी फाहा नलाए हुन्छ। मौका पर्खिन्न भन्छन्, यौवन फर्किन्न भन्छन्, तिम्रो नयनको शान्ति मौन फिराद गर्छन्। रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ। मैले बुझिन भाका कैयन उपाय लाए, मैले बुझिन भाका कैयन उपाय लाए, जार लगाए, बिन्ती मला टोलाई, भाषा सजिलो बोला, टम्मै मिलेको ओठ, सङ्कोच नमानी खोला, रक्तिम अधर छ तिम्रो, लाली नलाए हुन्छ। Thank you.
मन पर्यो मलाई।
Thank you.
नमस्ते।
आरिगातो। होइन, तपाईँ त पुरै एकदमै डल जस्तो देखिरहनु भएको छ। कोरियन जापानिज डलहरू हुन्छ नि, क्युट के।
Thank you ma'am.
के हो तपाईँको नाम?
आशा राई।
कहाँबाट आशा?
मेरो घर चाहिँ धनकुटा, हाल म अहिले पोखरा बस्छु।
गीत नगाउ तिमी, हाँसेर मात्रै जाऊ तिमी आज है। एकछिन सिरियस हुनु त,
ल सुन्ने हो नि त।
अनि एकछिन ऊ पनि सिरियस बसेको हेर्नु मन लाग्यो। उसलाई यहाँ दुखिसक्यो। के गाउने
तिमी बिनाको जीवन काँडा।
हो? काँडा भयो।
ओके।
ल
तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। हे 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 तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। हिजोसम्मको कुरा बेग्लै थियो, तिम्रो साथ थियो, तिम्रो मात्र थियो। हिजोसम्मको कुरा बेग्लै थियो, तिम्रो साथ थियो, तिम्रो मात्र थियो। एकैछिनमै आज यो के भो, बाचा हराए माया कहाँ गो। हे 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 तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो।
ल ठिक छ बहिनी, अब टक्क लाएर यही मुडमा एउटा अलिकति अब बहिनीलाई अर्को कम्फर्टेबल हुने गीत सुन्नु मन लाग्यो।
माया तिमीलाई छोडेर जान पनि
ओहो बहिनी, तपाईँको मुड यस्तो राम्रो छ है, तपाईँले गीतलाई एकदम राम्रो ठाउँमा लैजान सक्नुहुन्छ, तर दुई चारवटा कुरा चाहिँ सिक्नुपर्ने देखियो है। टक्क ताललाई पक्रिने चिजहरू छ नि, त्यो एकदम मिस भइरहेको छ।
गीतमा चाहिँ नि होइन, मेलोडी अलि भन्दा पनि भावनालाई अलिकति माथि राख्नुपर्छ, त्यो तिमीले राखिरहेछ।
यो भावनाको लागि चाहिँ बहिनीलाई अर्को राउन्डमा लैजानुपर्छ, तर त्यहाँ तपाईँलाई एकदमै साँघुरो बाटोबाट निस्किनुपर्छ। अब सुर र ताल मिलाएर आफ्नो भावना पोख्न जान्नको लागि तपाईँसँग धेरै समय छैन है। नेक्स्ट राउन्ड छ, तपाईँ आफू पनि तयार गर्नुहोला र हाम्रो टिचरहरूले पनि तयार गर्नुहुन्छ। नेक्स्ट राउन्डमा चाहिँ लैजाने है सर?
के गर्ने?
दिने, म लगेर दिन्छु।
ल ल, त्यो पनि लगेर दिइदेऊ ल। खै हामीसँग हात मिला खै।
खुसीले बिर्सेछु।
खुसीले बिर्सेछु रे। मेरो हात यहाँ छ।